चतुर्भुजका भुजाहरूका यहाँ चतुर्भुज ABCD एउटा चतुर्भुज हो। यो चतुर्भुजको चारवटा भुजाहरू AB, BC, CD अनि AD छन्। AB को मध्यबिन्दु E छ, BC को मध्यबिन्दु F छ, CD को मध्यबिन्दु G छ र AD को मध्यबिन्दु फेरि H छ। यी मध्यबिन्दुहरू जोड्ने रेखा पनि के हुन्छ रे? चतुर्भुज हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेको छ के। जस्तै उत्तरमा थाहा दिएको लेखौँ हामीले। थाहा दिएकोमा हामी फिगर बनायौँ ABCD भन्ने चतुर्भुज, AB को मध्यबिन्दु E, AB को E, BC को F, CD को G, DA को H। देखिरहेछ फिगर?
हजुर सर।
मध्यबिन्दुहरू छन्। यी मध्यबिन्दुहरूलाई जोड्ने हो भने के एउटा चतुर्भुज बन्छ? ए चतुर्भुज बन्छ। EFGH भन्ने चतुर्भुज बन्छ जोड्ने हो भने। यसलाई EFGH समानान्तर चतुर्भुज हो भनेर प्रमाणित गर्नुपर्नेछ। त्यसको लागि त यहाँ हेर है, यो दुईवटा E र H, यो र यो समानान्तर र बराबर हुनु पर्यो समानान्तर चतुर्भुज हुनुको लागि। यो दुईवटा, यो EF र GH अथवा HG फेरि समानान्तर र बराबर हुनु पर्यो। यो चारवटा भुजाहरू, यो ओपोजिट सम्मुख भुजाहरू समानान्तर र बराबर भएको चतुर्भुज हो भनेर हामीले प्रमाणित गर्नुपर्नेछ है। त्यो प्रमाणित गर्नुपर्नेछ हामीले। अब त्यसको लागि हामीले अलिकति काम गर्नुपर्छ। मैले के गरेँ भने अब यसलाई B र D लाई जोडेँ, रचना गरियो, B र D जोडियो। B र D जोडिसकेपछि हाम्रो के भयो त भने यसरी B र D जोडिसकेपछि मैले यहाँनिर एउटा दुईवटा त्रिभुज लिएँ है। एउटा एकचोटि यो लिएँ, ABD भन्ने त्रिभुज लिएँ। एकचोटि ABD भन्ने त्रिभुज लिने हो भने, ABD त्रिभुज लिने हो भने ABD भन्ने त्रिभुजको एउटा मध्यबिन्दु H छ, दुईवटा भुजाको एउटा मध्यबिन्दु फेरि के छ? E छ। E र H जोड्ने मध्यबिन्दु यो BD सँग समानान्तर र आडा हुन्छ कि हुन्न? EH बराबर 1/2 BD हुन्छ कि हुन्न?
खै त सर।
खै त रे?
हजुर।
किन खै त भयो त?
केही अब केही आधार भए जस्तो अलि मलाई लाइन मैले देखिनँ गएर खै।
हुन्छ सर, हुन्छ।
हामीले अस्ति त्रिभुजको दुईवटा त्रिभुजको भुजाका मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर र आडा हुन्छ भनेर भेक्टर प्रमाणित गरे होइन?
थेरममा नि?
थेरममा यो र यो समानान्तर र आडा, यो मध्यबिन्दु हो कि होइन? ABD भन्ने त्रिभुजको यो पनि मध्यबिन्दु, यो पनि मध्यबिन्दु भएपछि मध्यबिन्दु जोड्ने रेखा EH भन्ने रेखा BD भन्ने रेखाको आधा र बराबर हुन्छ?
हुन्छ सर।
हो, त्यही थेरमबाट हामी EH र BD half गर्छौँ।
मैले त्यो चित्र त्रिभुज नै देखेको थिएन त, कहाँबाट हुन्छ?
त्रिभुज ABD भन्ने त्रिभुज के मैले ब्लूले कलर गरेँ त, मैले रेडले कलर गर्दैछु अर्को त्रिभुज, ए रेडले कलर गर्दैछु यो त्रिभुज ABCD भन्ने अर्को त्रिभुज छ, यी छ कि छैन? यतातिर छ नि?
छ सर।
हो, त्यो त्रिभुजमा पनि यो पनि मध्यबिन्दु, एफ पनि मध्यबिन्दु, जी पनि फेरि के छ? मध्यबिन्दु छ। एफजी दुवै मध्यबिन्दु हो भने यहाँ पनि यो जोड्ने लाइन एफ र जी जोड्ने लाइन फेरि बीडीसँगै एफजी बराबर पनि यो पनि यता पनि के हुन्छ? यी बीडीसँग 1/2 हुन्छ, यी 1/2 अफ BD हुन्छ यता पनि।
हुन्छ कि हुन्न? यतातिर पनि यतातिरकै जस्तो गरेर के त्रिभुजको दुई भुजाको मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर र बराबर छ, हुन्छ कि हुन्न?
हुन्छ सर।
EH पनि, यताको EH पनि, EH भनेको यो लाइन ई, यो लाइन EH अनि FG भनेको यो लाइन ई, यो दुईवटै लाइन के हुने रहेछ? यो BD सँग आधा र बराबर हुन्छ भने यो दुईवटा पनि आपसमा के हुन्छन्? समानान्तर पनि हुन्छन्, बराबर पनि हुन्छन् के। EH पनि हाफ BD हुँदो रहेछ, FG पनि हाफ BD हुँदो रहेछ भने अब यो दुईवटा पनि के हुने भए? यो दुईवटा पनि बराबर र समानान्तर हुने भए के, बराबर पनि समानान्तर पनि हुने भए। EH समानान्तर EG, EH बराबर FG हुने भयो के। ए यो दुईवटा समानान्तर र बराबर भए भने अनि हामीले 9 कक्षामा पढ्यौँ, दुईवटा लाइन बराबर र प्यारालाल छ, दुईवटा लाइन के छ? 9 कक्षामा हामीले एउटा साध्य पढेका थियौँ, सम्झना छ कि छैन? दुईवटा समानान्तर र बराबर रेखाका छेउछेउका बिन्दुहरू जोड्ने रेखा, ए छेउछेउको बिन्दु जोड्यौँ, यताको छेउछेउको बिन्दु जोड्ने रेखाहरू पनि के हुन्छन्? बराबर र समानान्तर हुन्छन्। यहाँ हेर है, यो दुईवटा लाइन पनि यतातिरको पनि छेउछेउका बिन्दुहरू जोड्ने लाइन पनि बराबर र समानान्तर भए भने के भयो? त्यो ओपोजिट साइडहरू सम्मुख भुजाहरू समानान्तर र बराबर भएको चतुर्भुज बन्छ। त्यो भनेको के हुन्छ? समानान्तर चतुर्भुज हुन्छ के। त्यही कुरा हामी यहाँ लेख्छौँ। अझ हामी योबाट पनि क्लियर होला थप। म फेरि गरेँ है सुरुबाटै, स्टेटमेन्ट र रिजनमा जाऊँ, तथ्यहरू र कारणहरूमा। तथ्य नम्बर 1 मा म क्रमशः जान्छु है। तथ्य नम्बर 1 मा मैले के लेखेँ भने त्रिभुज केमा ABD मा मैले त्रिभुज पनि खुलाएको छु, ABD भन्ने त्रिभुजमा यो ABD भन्ने यो त्रिभुज है, रेड मैले यो छेउछेउका भुजाहरूलाई त्रिभुज ABD colour गरेँ। त्रिभुज ABD मा के भयो? EH बराबर हाफ अफ BD हुन्छ अरे, भेक्टर BD, EH बराबर हाफ अफ भेक्टर ED। सबै उता गएको छ है, कतातिर गएको छ रे? सबै भेक्टर कता गएको छ? यतातिर गएको छन् है सबै भेक्टरहरू। डी लास्ट पोइन्ट हो यतातिर, यो पनि यतातिर आछ है। अहिले हामी यस्तो गरिरहेछौँ अनि त्यसपछि यो पनि यतातिरबाट यता गएको छ, यस्तो भयो। यो पनि यतै गराउँ, यो पनि यतै गराउँ है, सबै यतातिर डाइरेक्सन यस्तो गरौँ, यस्तो गरौँ। लास्ट त यिनीहरू सबको लास्ट पोइन्ट चाहिँ डी भयो, डी लास्ट पोइन्ट। भेक्टर यस्तो छ र है। त्रिभुज ABD मा, यो ABD मा E र H त मध्यबिन्दु हो, त्यसकारण त्रिभुजको दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा, त्रिभुजको दुई भुजाको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजा BD सँग समानान्तर र आधा हुन्छ लेखेँ मैले। EH vector EH is equal to 1/2 of vector BD भनेको आधा पनि समानान्तर पनि। त्रिभुजका मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग बराबर र समानान्तर हुन्छ भनेर कारण लेखियो। त्यस्तै अर्को त्रिभुजमा जाउँ, यतातिरको त्रिभुजमा, यतातिरको त्रिभुजमा ग्रिनले लेखौँ न, यतातिरको त्रिभुजमा, यतातिरको त्रिभुजमा, हजुर यतातिरको
सर तेस्रो भुजासँग आधी आधी हुन्न र आधा
के रे?
त्यो मध्यबिन्दु जोड्ने रेखा जुन तेस्रो रेखाको आधी हुन्न र
तेस्रो रेखाको आधा पनि समानान्तर पनि।
यहाँ बराबर लेखे जस्तो छ त।
यहाँ
नै यता।
कता यता?
यो त्रिभुज कारणहरूमा सर त्रिभुजको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग बराबर र समानान्तर हुन्छ भने र कि यही हो र?
ए तेस्रो भुजासँग आधा र बराबर, आधा र समानान्तर हुन्छ। ठिक छ, मैले त्यो त बराबर लेखेको छु नि, मैले एडिट गरेँ है।
हस् सर।
तेस्रो भुजासँग तेस्रो भुजासँग आधा र समानान्तर हुन्छ। आधा र समानान्तर हुन्छ। भयो नि अब?
हजुर सर।
आधा र समानान्तर भयो। यो EH पनि आधा र समानान्तर भयो BD को, अनि FG पनि के भयो? आधा र समानान्तर भयो। कसको? BD को। डाइरेक्सन सेम छ सबैको। अब त्यसो हो भने मैले के लेखेँ भने तथ्य नम्बर 3 मा के गरेँ भने भेक्टर EH पनि भेक्टर FG सँग समानान्तर बराबर भयो, अनि भेक्टर EH समानान्तर भेक्टर FG बनाए। भयो नि? तथ्य 1 र तथ्य 2 मा। तथ्य 1 मा EH हाफ BD सँग समानान्तर र बराबर, FG फेरि BD सँगै समानान्तर र बराबर भयो भने यो दुईवटा पनि बराबर र समानान्तर हुन्छ भन्ने भयो। ठिक छ? यसमा ऊ है, यहाँनिर यस्तो गरौँ, यसलाई मैले एडिट गरेँ, त्यहाँनिर भेक्टर देखाउनु पर्दैन। अब यो दुईवटा लाइन EH र FG बराबर र समानान्तर भयो हैन र? बराबर र समानान्तर भइसकेपछि अर्को के भयो भने यहाँ हेरौँ है, EF बराबर HG। त्यसो हो भने EF E यो E र F र H र G भन्ने लाइन पनि बराबर हुन्छ र समानान्तर पनि हुन्छ। किन? बराबर र समानान्तर रेखा जोड्ने रेखाहरू पनि बराबर र समानान्तर हुन्छन्। भनेको बुझ्छौ?
बुझ्छौँ सर।
अघि नै मैले भनेको थिएँ नि, जस्तै यो दुईवटा लाइन, यो एउटा लाइन र यो एउटा लाइन बराबर र समानान्तर छन् रे मानौँ। बराबर र समानान्तर छन् भने यिनीहरूलाई जोड्ने लाइन पनि, यो लाइन पनि यसरी जोड्ने लाइन, छेउछेउको बिन्दु जोड्ने लाइन, अनि यो जोड्ने लाइन, यो जोड्ने लाइन पनि, यो दुईवटा लाइन पनि के हुन्छ रे? बराबर पनि हुन्छ, समानान्तर पनि हुन्छ रे के? बराबर पनि हुन्छ, समानान्तर पनि हुन्छ, बराबर र समानान्तर जोड्ने लाइनलाई। अनि हाम्रो त यो एच र EH यसरी, अनि FG भन्ने पनि के छ? बराबर र समानान्तर छ भने तिनीहरूलाई जोड्ने लाइन, तिनीहरूलाई जोड्ने लाइन पनि के भए? बराबर र समानान्तर भयो के। ए त्यसको मतलब के हुने भयो? EH र FG बराबर र समानान्तर भए, EF र HG पनि फेरि के भए? बराबर र समानान्तर भयो भने हामी तथ्य 5 मा के भन्न सक्छौँ? EFGH एउटा समानान्तर चतुर्भुज हो। किन? तथ्य 4बाट, तथ्य 4 र
बराबर र समानान्तर छन्, त्यही भएर।
तथ्य 3 र 4बाट है, 3 मा पनि दुईटा बराबर र समानान्तर छ। तथ्य 3 र 4बाट।
तथ्य 3 र 4बाट मैले यो हटाएँ है। तथ्य 3 र 4बाट के भयो? तथ्य 3 र 4बाट EFGH एउटा समानान्तर चतुर्भुज हो भन्ने कुरा प्रमाणित भयो। बुझ्या छ यस? बुझ्या छ कि छैन?
बुझ्या छौँ।
सक्छौ आफै?
एक दुईचोटि प्र्याक्टिस गर्ने पनि सकिन्छ होला।
है।